छ। यसरी मैले सामान्य राष्टिय योजना आयोगको बारेमा जानकारी गराइसकेपछि म अब 16औं योजनाको बारेमा केही कुराहरू राख्न चाहन्छु। 16औं योजना तयारीको लागि हामी सबैलाई थाहा छ, हामीले विगत 2013 सालदेखि योजनाबद्ध विकास प्रयासको अभ्यासहरू गरिरहेका छौँ र त्यसको कडीमा हालसम्म हामीले 15वटा आवधिक योजनाहरू सम्पन्न गर्दैछौँ। यो 15औं एपिसोड हामी अहिले अन्तिम वर्षमा आइपुगेका छौँ र यो 15औं योजना 76-77देखि 80-81सम्मको रहेको थियो भने यसको मध्यावधि समीक्षा पनि हामीले 79 साल पुसमा गरिसकेका छौँ। हामी सबैले वेबसाइटमा यसको प्रतिवेदन पनि पाइसकेका छौँ। अब बन्ने 16औं योजना हाम्रो आगामी वर्ष 81-82देखि 85-86सम्मको 5 वर्षको हुनेछ र त्यो योजना बनाउँदा हामीले केही कुराहरू आधारको रूपमा लिइरहेका हुन्छौँ र ती आधारहरू भन्दाखेरि पहिलो कुरा हाम्रो नेपालको संविधानले नै हामीलाई एउटा आधार दिएको छ। नेपालको संविधानले जुन दीर्घकालीन सोचहरू, निर्देशक सिद्धान्तहरू, विभिन्न क्षेत्रगत नीतिहरू, मौलिक हकहरू, ती व्यवस्थाहरू गरेको छ। त्यसै गरी हामीसँग राष्ट्रिय तथा क्षेत्रगत नीतिहरू छन्, विभिन्न राष्ट्रिय नीतिहरू, क्षेत्रगत नीतिहरू छन्, ती हाम्रा 16औं योजना तर्जुमाका लागि आधारहरू हुनेछन्। त्यसै गरेर 15औं योजना छ हामीसँग र 15औं योजनाको समीक्षा पनि हामीसँग छ, त्यो पनि एउटा हामीलाई आधारको रूपमा रहन्छ। त्यो बाहेक हामीले गरेका अठोटहरू, एलडिसी ग्रेजुएसनको अठोट, एसडिजी का अठोटहरू हामीलाई एउटा आधारको रूपमा रहनेछन् भने हामीले यसै वर्ष पनि मध्यकालीन खर्च संरचना तयार गरेर सार्वजनिक गरिसकेका छौँ, त्यो पनि हामीलाई एउटा आधारको रूपमा रहनेछ। यिनै र यस्तै अरू डकुमेन्टहरूलाई आधार बनाएर हामीले 16औं योजना तर्जुमा गर्न गइरहेका छौँ र त्यसको लागि हामीले करिब 8 महिना जतिको एउटा कार्यतालिका तर्जुमा तयारी गरेका छौँ। त्यो हामीले वेबसाइटमा पनि सार्वजनिक गरेका छौँ। त्यो 8 महिनाको समयमा हामीले काम गर्नको लागि बढीभन्दा बढी स्टेक होल्डरको पार्टिसिपेसन होस्, ओनरसिप होस् र यसमा चाहिँ यो हामी सबैले 16औं योजना बनाउँदैछौँ भन्ने फिलिङ्स चाहिँ तिनै तहका सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र समेतलाई समेट्ने गरी निर्देशक समिति हामीले बनाएका छौँ, जसमा मान्य उपाध्यक्षज्यूको संयोजकत्वमा यो रहेको छ। यो यसमा सबै तिनै तहका सरकारका प्रतिनिधिहरू, निजी क्षेत्र, गैर सरकारी क्षेत्र र सहकारीका पनि प्रतिनिधि रहेकोले झन्डै मलाई लाग्छ 100 जना जतिको यसमा प्रतिनिधित्व रहन्छ। यो निर्देशक समिति हो। यो निर्देशक समितिले विशेष गरेर 16औं योजनाको अवधारणा पत्रलाई पनि स्वीकृति गर्छ, त्यसै गरी पूर्ण दस्तावेजलाई पनि यसले स्वीकृत गर्छ। त्यस कारणले यो एउटा सेरेमोनियल भन्दा पनि एउटा एक्जिक्युटिभ खालकै एउटा अधिकार सम्पन्न निर्देशक समिति रहेको छ। त्यसै गरेर विषयगत क्षेत्रगत समितिहरू रहेका छन्। यसमा हाम्रो मान्य सदस्यज्यूहरूको संयोजकत्वमा यो समिति रहनेछ। यसले सेक्टोरल कोअर्डिनेसनहरू, सेक्टोरल डेलिबरेसनहरू, कन्सल्टेसनहरू गरेर योजना तर्जुमामा एउटा लिड रोल प्ले गर्नेछ। यसमा तिनै तहका सरकारका प्रतिनिधिहरू र मैले अघि नै निवेदन गरिसकेँ निजी, सहकारी र गैर सरकारी क्षेत्रका प्रतिनिधिहरू पनि यसमा रहने गरी यो एउटा इन्क्लुसिभ टाइपको विषय क्षेत्रगत समितिहरू हामीले बनाएका छौँ भने प्राविधिक समितिहरू जसमा हाम्रो महाशाखा प्रमुखहरूले लिड गर्नुहुन्छ र जसले चाहिँ योजना तर्जुमाका काममा जुन राइटअपको कुरा, त्यसको कोअर्डिनेसनको कुरा, त्यसको कन्टेन्ट कलेक्सनदेखि भेरिफाईदेखि डेस्कको कामहरू गर्ने गरी चाहिँ प्राविधिक समितिहरू हामीले बनाएका छौँ। र मैले अघि नै निवेदन गरेँ, हाम्रो यो अवधि 80 साल माघ मसान्तसम्म रहनेछ र सुझाव सङ्कलनको लागि हामीले राष्ट्रिय स्तरमा का साथसाथै स्थानीय स्तर र प्रदेश स्तरसम्म लगेर बटम अपको जुन हाम्रो एप्रोच छ त्यो एप्रोचमा गएर तलै तहसम्म हामी छलफल गर्नेछौँ, सरकारवालाहरूसँग छलफल गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। त्यति मात्रै नभएर हामीले निजी क्षेत्रका, गैर सरकारी क्षेत्रका र सहकारी क्षेत्रका प्रतिनिधिहरूसँग पनि हामी छलफल गर्नेछौँ र साथै हाम्रा विकास साझेदारहरूसँग पनि हामी छलफल र सुझावहरू सङ्कलन गर्नेछौँ। त्यसको हामीले सेड्युलहरू, कार्यतालिकाहरू तयार गरिसकेका छौँ, ती तालिकाहरू हामी हेर्न सक्छौँ। त्यसै गरेर अवधारणा पत्र तयारीको सन्दर्भमा आज जुन हामी यहाँ छलफलमा छौँ, त्यसै गरी हामीले 6-7वटा जति छलफल गत हप्ता हाम्रो कार्यतालिका बमोजिम नै गत हप्ता हामीले सम्पन्न गरेका छौँ। त्यसमा विशेष गरेर आर्थिक क्षेत्रको, पूर्वाधार क्षेत्रको, सामाजिक क्षेत्रको र समष्टिगत आर्थिक क्षेत्रका विज्ञहरूसँग हामीले छलफल गरिसकेका छौँ र त्यो अनुसार हामीले सुझावहरू पनि सङ्कलन गरिसकेका छौँ। मैले यति कुराहरू राखेर कार्यक्रमलाई सहजीकरण गरिदिनको लागि र।